नमस्कार। आज फेरि दुई दिन पछि हजुरहरू समक्ष केही संस्कृतिका, केही साहित्यका मुद्दाहरू लिएर फेरि उपस्थित हुन मन पर्यो। लकडाउन चलिरहेको छ, सम्पूर्ण विश्व कोभिड-19बाट त्रसित भएको छ मानवकुल। त्यसैबीच पनि हाँस्नु पर्यो, गाउनु पर्यो, रमाउनु पर्यो, मानव जीवनलाई राम्रो एउटा श्रृङ्खलाले लिएर जानु पनि पर्छ। र आउनुहोस्, आज केही कुराहरू हजुरहरू समक्ष गर्न मन पर्दैछ। कवि हरिभक्त कटुवाल। कवि हरिभक्त कटुवालजीको जन्म भएको थियो डिब्रुगढ जिल्ला अन्तर्गत बोगीबिलमा। भरेपछि युवा अवस्थामा उहाँ तिनसुकियाको दिगबोई पेङ्गेरी ब्रह्मजानमा रहने गर्नुहुन्थ्यो। उहाँकी धर्मपत्नीको नाम जया कटुवाल, उहाँकी तीनटी छोरी कविता कटुवाल, काव्य कटुवाल, कल्पना कटुवाल र छोरी एउटा, छोरा एकजना दिगन्त। आउनुहोस्, सरले हाम्रो लागि, हाम्रो गोर्खा नेपाली समाजको लागि धेरै दिएर जानुभयो। सरले दिनुभएका कविताहरू, सरले दिनुभएका नाटकहरू, सरले लेख्नुभएका गीतहरू अत्यन्तै मनमोहक। सरले त्यति धेरै लेख्नुभएको थियो, त्यति धेरै भन्नुभएको थियो, धेरै कुराहरूको जानकारी हामीलाई दिनुभएको थियो। सरको यत्रो महानता थियो, जति बेर महेन्द्र वीर विक्रम शाहदेवको उहाँलाई दर्शन गर्ने मौका पाएको थियो, सरकारले भन्नुभएको थियो, कविवर भन्नुहोस् तपाईँलाई केही चाहिन्छ। त्यति बेर कवि हरिभक्त कटुवालले हात जोडेर भन्नुभएको थियो, सरकार मलाई केही चाहिँदैन, सबै थोक ठिक छ, तर उत्तर पूर्व भारतबाट आउने त्रिभुवन युनिभर्सिटीमा नेपाली विषयमा एमए गर्न आउने छात्राहरूले वृत्ति भेटुन्, वृत्ति पाउन्, त्यति भए पुग्छ। सायदै आजसम्म उहाँको त्यो बाणीले गर्दा ती विद्यार्थीहरूले पढिरहन पाएका छन्। यस्तो महान एकजना स्रष्टा द्रष्टा, एकजना युग पुरुष भन्न सकिन्छ, आधुनिक नेपाली कविताका स्रष्टा, जसको गीतका शब्दहरू सुनेर स्वर सम्राट नारायण गोपालज्यूले भन्नुभएको थियो, मेरो जीवनको श्रेष्ठ गीतकार। त्यस्ता एकजना महान गीतकार, महान कवि, उहाँको केही गीतहरू, केही कविताको सङ्गालोहरू लिएर आज हजुरहरू समक्ष उपस्थित भएको छु। आउनुहोस्, उहाँको एउटा गीत मसित सहयोग गर्दैछन् भाइ कल्याणले। कल्याण भाइ कोही बेला हार्मोनियम र कोही बेला उनी ढोल्कीमा पक्रिन्छ। यो देशको माटोले भन्छ, यो देशको ढुङ्गोले भन्छ, यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, हाम्रो पनि रातो रगत यही बगेको छ, हाम्रो महान दिग्दर्शन। उहाँले आफ्नो जातिको लागि स्वाभिमान, आफ्नो एउटा पूर्णाङ्ग जातिको लागि, देशभक्त गोर्खा महाजातिको लागि उहाँले लेख्नुभएका यी शब्दहरू अहिले भर्खरको परिस्थितिसित पनि जोडिरहने कत्रो एउटा उहाँको दूरदर्शिता। जहाँ पुग्दैन रवि उहाँ पुग्छन् कवि भनेको यिनै शब्दहरूले छर्लङ्ग पार्छ। उहाँको कविता मलाई साह्रो झझल्को आइरहेको छ। उहाँको एउटा कविता, यो जिन्दगी खोइ के जिन्दगी, यो जिन्दगी खोइ के जिन्दगी, खुकुरीको धारमा पाइला टेकेर हिँड्नुपर्छ यहाँ, बन्दुकको नालमा टाउको राखेर निधाउनु पर्छ यहाँ, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको यो जिन्दगी खोइ के जिन्दगी, आँखा चिम्लिन पनि जगजगी, आँखा खोल्न पनि जगजगी, यो जिन्दगी खोइ के जिन्दगी। रबरको सस्तो चप्पल जस्तै यो जिन्दगी, रबरको सस्तो चप्पल जस्तो यो जिन्दगी, बाटोमा हिँड्दा हिँड्दै च्याट्ट चुडिन सक्छ यो जिन्दगी। पसलेले सोकेसमा राखेको काँचको चुरा जस्तै यो जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै च्याट्ट फुट्न सक्छ यो जिन्दगी। यो जिन्दगी खोइ के जिन्दगी, यो जिन्दगी खोइ के जिन्दगी। वाह, कटुवालजीको जिन्दगीको परिभाषा आज साँच्चै नै करुणाको त्रासले त्रासदी भएको बेला यो साह्रै प्रासङ्गिक छ। यो जिन्दगी कत्रो कत्रो म हुँ भन्नेहरू, सम्पत्ति र आफ्नो शक्तिको धाक देखाउनेहरू आज सबै एउटा नदेखिने एउटा भाइरसदेखि त्रस्त भएका छन्। त्यसै कारण कटुवालजीले यो जिन्दगीको साँचो परिभाषा दिएर जानुभएको थियो। आउनुहोस् उहाँको अर्को एउटा पोखिएर घामको झुल्का भरि सङ्घारैमा तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है। सयपत्री फुलसितै अखिया घामैमा बतासको भाका टिपी बोलौँ बोलौँ लाग्छ है, बोलौँ बोलौँ लाग्छ है। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास माग्न कति आँखा धाउँछन्। त्यति धेरै मानिसका त्यति धेरै आँखाहरू, मलाई पनि तिम्रै आँखा रोजौँ रोजौँ लाग्छ है, रोजौँ रोजौँ लाग्छ है। पोखिएर घामको झुल्का भरि सङ्घारैमा तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ। यिनै शब्दहरूको मोहमा परेर स्वर सम्राट नारायण गोपालजीले भन्नुभएको थियो, सायदै मेरो जीवनको श्रेष्ठ गीतकार कोही छ भने कवि हरिभक्त कटुवाल हुन् भनेर। यस्तो महान कविताको लागि पनि, गीतको लागि पनि उहाँले लेखेको एउटा गीत फेरि यहाँहरू समक्ष राख्दैछु। लाउरे दाई हे लाउरे दाई, मेरो होइन देशको माया गरी हेरौँ। लाउरे दाई हे लाउरे दाई, मेरो होइन देशको माया गरी हेरौँ न। लाउरे दाई हे लाउरे दाई हे। शिरबन्दी चाहिँदैन चाहिँदैन चोली, शिरबन्दी साथीले बन्दुकका गोली। शिरबन्दी चाहिँदैन चाहिँदैन चोली, शिरबन्दी साथीले बन्दुकका गोली। जानु परे सीमान्तमा सँगै लड्न जाउँला, जानु परे सीमान्तमा सँगै लड्न जाउँला। देश बचाइ बाँच्यौँ भने बल्ल माया लाउला, देश बचाइ बाँच्यौँ भने बल्ल माया लाउला। लाउरे दाई हे लाउरे दाई, मेरो होइन देशको माया गरी हेरौँ न। लाउरे दाई हे लाउरे दाई हे लाउरे दाई। गीतका शब्दहरूले बुझाउँछ उहाँको भावना कति उच्च कोटिको थियो। शिरबन्दी चाहिँदैन, चोली चाहिँदैन, तर के चाहिन्छ भने देशभक्ति चाहिन्छ, देशको प्रेम चाहिन्छ। देश बाँच्यो भने हामी बाँच्छौँ, अनि हामी बाँच्यौँ भने मात्रै माया लगाउँला, प्रेम लगाउँला। हामी फेरि एक दुईलाई चाहुला, तर पहिला राष्ट्रभक्ति। त्यत्रो महान आदर्शका नायक कवि हरिभक्त कटुवाल। आकाशका तारा के तारा, ती आकाशका तारा धेरै टाढा छन् र तिनीहरू तारा, तर हाम्रा छेउछेउमा भएको रामे बिरे रिठे यिनीहरू बिचारा, यिनीहरू सबैको झटारा। वाह! कवि हरिभक्त कटुवाल, उहाँको दर्शन, उहाँको भावना एक एक हामी यदि चाहन्थ्यौँ भने एक एक बिरेमा, एक एक हर्केमा ती ताराहरूको भन्दा प्रबुद्ध शक्ति हुने थियो। यस्तो विशाल भावना लिएर उहाँले आकाशका तारा के तारा, त्यो आकाशको तारा झारेर प्रिय तिमीलाई लुर्कन लगाइदिउँला भन्ने त्यस्तो एउटा भावना राख्ने कवि हरिभक्त कटुवाल, उहाँले आफ्नो जीवनको कस्तो परिभाषा दिनुभएको थियो त, आउनुहोस् एउटा गीतबाट।
नसोधा कहाँ दुख्छ घाउ मलाई नसोधा, कहाँ दुख्छ घाउ म ठिक छु, ठिकै छु, नआऊ मलाई नसोधा कहाँ दुख्छ घाउ मलाई
आफ्नो घाउ दुखाएर, आफ्नो मन ढुकाएर कस्तो अभिव्यक्ति भन्नुभएको छ। मेरो चाहना थियो तिमी हाँसे पुग्छ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ, त्यसैले म भन्छु तिमी मुस्कुराऊ। यस्तो महान स्रष्टा द्रष्टा कवि हरिभक्त कटुवाललाई शत शत नमन, कोटि कोटि नमन।